हेलो गाइज, नमस्ते। Welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला? म अनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग, हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। मेरो भिडियो लास्टसम्म हेरेर मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है त। अनि आजको भिडियो चाहिँ एकदम स्पेसलवाला छ। हजुरहरूले थम्बनेल र टाइटल हेर्दा थाहा पाइसक्नु भएको छ होला। आज म गर्न जाँदैछु prank after so long time पछि। अनि म चाहिँ कहाँ छु, के को बारेमा, कसलाई कसलाई प्र्याङ्क गर्छु, I don't know guys, होइन। म मुर्गा को को फेला पर्छ, को को अनलाइनमा छन् होइन, चाहिँ मलाई थाहा भएन। मैले चाहिँ अहिले म के भन्छ नि, पसलबाट रुम आएको छु, मम्मीको फोन पनि लिएर आएको छु। एउटीलाई मेसेज गरिसकेँ तर एउटी अनलाइन छैन है। कि अब कसलाई मेसेज गर्नु, कोही अनलाइन छैनन्। मलाई अनि यही झ्याउ हुन्छ कि कोही पनि अनलाइन छैन गाइज। What is this? म त रोइदिन्छु होला अहिले फेरि, यस्तै हुन्छ कि। दाइ चाहिँ चारैजनालाई मेसेज गरेको, चारैजना अनलाइन हुन्न। यिनीहरू चाहिँ के हुन्छ भने सुधा र ममता चाहिँ इन्स्टाग्राममा अलिकति बेसी एक्टिभ हुनुहुन्छ। अनि फेरि मम्मीको फोनमा इन्स्टाग्राम छैन, अनि मम्मीको फोनबाट भिडियो गरौँ भने क्वालिटी आउँदैन है। त्यही भएर चाहिँ यसबाटै गरौँ भनेको, कोही अनलाइनमै हुनुहुन्न रहेछ। बजीतिर, 4 बजीसम्म वेट गरौँ है त, कोही अनलाइन आयो भने अनि गरौँला प्र्याङ्क। किनकि अब योभन्दा यिनीहरूभन्दा धेरै त मेरो मसँग क्लोज छैन नि त। अनि क्लोज नभएर डाइरेक्ट त्यतिकै प्र्याङ्क गऱ्यो भने त विश्वास पनि हुँदैन। सो त्यही भएर हो गाइज। हजुरहरूलाई मैले भनेको थिएँ नि, मेरो एउटा दिदीले चाहिँ इन्स्टामा चलाउनुहुन्छ भनेर, उहाँले चाहिँ फेरि फेसबुक उडाइदिइसक्नु भएछ। इन्स्टामा दिदी भनेको हजुर भनेर रिप्लाई आइहाल्यो। मेरो फेरि त्यो जुन फोनबाट मैले भिडियो गरिरहेको छु, त्यो फोनमा चाहिँ इन्स्टा लगइन छ। यसमा चाहिँ मेरो मैले मेसेन्जर मात्र लगइन गरेको, अब फेसबुक लगइन गरेर इन्स्टा डाउनलोड गरेर गर्दाखेरि त झ्याउ होला जस्तो लाग्यो। अर्कोलाई कल गर्छु है त, यसलाई यो अन छ कि। फोनै काटिदिँदा भन्न अरे, बाख्रा हेर्दैछु। घर पुगिस्? को को हो? के गर्दै? ए। के बोल्यो मैले?
बोल्छे त। के हेल्प चाहियो के?
तँसँग के अरे?
हँ?
सुन न।
भन्न, मेरो यहाँ टाइम छैन के, म वहाँ चारी छेउ जानुपर्ने।
तँसँग अलिकति पैसा छ?
के को लागि भन् त?
छ कि छैन भन् न।
मसँग पैसा कहाँबाट हुन्छ?
यो को छ भन् त?
को छ जस्तो लाग्यो?
मलाई चाहिएको थियो कि अलिकति, त्यही भएर।
अनि हिजो जिते होइन?
त्यतिले अलिक पुगेन अनि।
के को लागि हौ पैसा?
गाइज, मैले त हिजो जितेको मसँग पैसा छ भनेर बिर्सिरहेको रहेछ।
पैसा मसँग कहाँबाट हुन्छ पैसा?
म एकजनालाई भेट्न जान लागेको थिएँ, त्यही भएर।
कसलाई?
पछि भन्छु।
भन्न।
अँ।
भन्न, कसलाई भेट्न जान आँट्यो पहिला?
मलाई यार घरबाट कस्तो तनाव दिइरहेछन्, म अनि बाहिर जान लागेको थिएँ क्या त्यहाँ एक दुई दिन, त्यही भएर अलिकति खर्च चाहिएको थियो।
कहाँ बाहिर?
घुम्नलाई।
घुम्नलाई चाहिएको पैसा, क्यामेरा चाहिँ किन अफ गरेको?
त्यत्तिकै।
क्यामेरा अन गर।
भन्न, भन्।
छिटै छिटो, अहिले म फोन राखेर जान्छु नि नभए।
ए, भन्न।
भनेपछि कहाँ जाने महारानी घुम्न?
ए, नजिस्की है मसँग, जो पनि कराउँछन् मात्रै।
कहाँ जान आँटे?
बाहिर जान लाग्यो भने घरमा ढाँटेर।
सिधा भने भइगयो नि।
मार्दैन सिधा सिधा भन्दा।
त्यही त, सधैँ मारेका।
अनि पहिला म त साथीहरूसँग जान्थेँ, दिदीहरूसँग जान्थेँ, अहिले साथीहरूसँग जाने होइन नि त।
के हो केटी मसँग।
ए ल ल, केही भएको छैन।
के भयो? रुइएको छ त, कसले के भन्यो?
केही भनेको छैन, केही भनेको छैन।
प्र्याङ्क त गर्न आँट्नु भएको होइन नि हजुरले?
के को प्र्याङ्क हो?
मलाई फेरि
जति बेला नि प्र्याङ्क प्र्याङ्क, यस्तो कुरा नि प्र्याङ्क हुन्छ?
मलाई थाहा छ, भन्ने भनेको यही हो। यता ऊ देखा त,
के देखा?
भन्ने भनेको ब्याक क्यामेरा देखा त।
लु हेर, अनि मैले फोनबाट कल गरेँ तँलाई ब्याक क्यामेरा अनि भिडियो चाहिँ केबाट गर्छु? लु हेरी। खोइ।
छ होला होला।
कस्तो केटी होला खोइ त, लु देखा नि त, क्यामेरा देखा लु।
क्यामेरा कता लुगा अनि।
अनि म यस्तो लुगामा चाहिँ अनि तँलाई प्र्याङ्क गर्छु, यस्तो लुगामा यस्तो कपाल पारेर। लु लु बोजा नबोल मुला, मान्छे के कुन चाहिँ टेन्सनमा हुन्छ जतिखेर प्र्याङ्क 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 जा।
तेरो अनुहार देखाउने हो र? जम्मा छ त्यत्तिकै रन्किया देख्दा।
अनि के त मान्छेले के सोचेर कल गरे हुन्छ, कस्तो केमा भइरहेको हुन्छ अनि जे कुरा तर मैले प्र्याङ्क त अस्ति नै त्यो के अरे चियाको कुरा हुँदा गरेको छु।
त्यही भएर नगरेर त आज गर्न आँट्या हो कि।
लु लु भयो नबोल त, जाऊ त मसँग। ए मुलाहरू। गाइस मैले कल काटिदिएँ यसको चाहिँ, अब यसले कल गर्छ गर्दैन थाहा भएन है मलाई। यसलेसँग फेरि मेरो पख्नु है, म यहाँको चाहिँ म ऊ अफ गर्छु गाइस। यो फोनमा नि लगिन्छु, मेरो फोनमा नि त्यहाँ कल आएपछि अनि उनीहरू चाहिँ के भयो भन्छु। भोइस म्यासेज चाहिँ सुनिएन, अपडेट गर भन्छ। अन्त सुधालाई चाहिँ भोइस म्यासेज गरेर प्र्याङ्क गरौँ भनेको थिएँ, किनकि यसले थाहा पाएपछि एकदम बाठी छ नि त, दिपा भन्दा पनि बाठी छ, दिपालाई थाहा पायो भनेपछि। गाइस म्याच कहाँ चाहिँ भनेको तेरो मुटुमा फेरि जिस्किन थाली। यसलाई कल गरेर चाहिँ म तेरोमा आउँछु भनेर म ए अब यसलाई कल गर्छु त गाइस। बेस्टीलाई प्र्याङ्क गर्दा लास्ट गाह्रो छ गाइस। यसले नि फोन काटिदिए। गाइस यत्रोबाट चाहिँ क्यामेरै अफ रहेछ।
कसले के भनेर रिसाएको भन्नु त?
झन् मैले भनेँ कि म उता जान लागेको, घरबाट गाली गरिरहेछन् अनि अलिअलि पैसा पुगेन अनि तँसँग छ कि भनेर भनेको भन्छु।
अब के अरे नजानु भन्नेको भए नजानु क्या त, किन जानु पर्यो त नि अनि कराई कराई।
जानै पर्ने काम छ नि त, भेट्नै पर्ने, बस्नै पर्ने।
जानै पर्ने काम भए भन्नु अचम्म लाग्छ हौ मलाई।
अनि जो पायो त्योसँग जान दिन्छन् भने कस्तो कुरा गर्छे त। अब तेरो तँ के अरे बोयफ्रेन्डसँग त एक दिन बस्न जान्छु भने तँलाई जान दिन्छन् घरकाले?
ए भनेपछि त केटासँग बस्न जान आँट्यो हो? होइन उता मलाई थाहा छ तैँले मलाई प्र्याङ्क गरिरहेस्, मलाई विश्वासै लागेन। तँको भन्दा अरूसँग जान्छस् बस्न।
भयो दिपे, लु भयो, मसँग त कुरै नगर, अब राखिदे फोन क्या, तँसँग केही भन्नै छैन, छोडिदे।
अनि बोयफ्रेन्डमा कुरा ल्याउँछेस् त, अनि बोयफ्रेन्डसँग बस्न जानलाई भन्छेस्, पागलनी जस्तो कुरा नगर न। कोसँग बस्ने त्यो चाहिँ भन् त,
कस्तो मान्छेसँग बस्ने।
नढाँटी भन् त। One night? What the fuck? होइन होला, किन बस्नु पर्यो त? अनि केटा कि केटी?
ए प्रभु, होइन कि तँ बाहिर जाँदैछ अनि त्यही भएर घुम्न जाने भनेर। म मात्र होइन, साथीहरू पनि जाने हो जान त, तर जान दिँदैनन् घरकाले।
केटा कि केटीसँग बस्नुपर्ने त्यो चाहिँ भन्न।
अब जाँदा हामी ग्रुपमै जाने हो नि त, अनि बस्नु त को अब साथीहरूसँग बसिन्छ नि।
I don't know.
लु लु भयो, उसलाई चाहिँ जे भन्दाखेरि मैले यसो गर उसो गर भनेर सजेसन दिन्छु, सल्लाह दिन्छु, मैले भन्दाखेरि चाहिँ वास्तै गरी हिँड्नु।
के भन्नु, के भन्नु, बस्न जाने भन्छेस्।
एक दिनलाई जाने, 24 घन्टालाई जाने हो, त पनि ढाँटेर ऊ त्यो सुधाको घर जान्छु भनेर जान लाग्यो।
अनि सुधाको घर जान किन नदेखा त नि?
सुधाको घर जान्छु भनेर चाहिँ उता घुम्न जान लागेको, त्यो भएर घरकालाई के भनेर पैसा माग्नु भनेर।
कति चाहिने?
छ।
कति चाहिने भन्न पहिला, म न कतै यसो जोगाड गर्न सक्छन् कि।
धेर त होइन, 1-2 हजार, सुधाले पनि 2000 दिन्छु भनेपछि।
यो 5000, सुधाको 2000, 5 6000।
अन्त 5000 त बाउले लगिसके, मसँग 2000 मात्रै छ।
आफूलाई यहाँ 50 रुपियाँ नपत्याउँदैन घरमा, 2000को कुरा गर्छे।
तर मैले अस्ति नै भनेको थिएँ नि, हो त्यही बाहिर जान लागिरहेको छ क्या, त्यही भएर।
त्यत्रो पैसा चाहिन्छ त?
अनि बस्न जाने यसो अब फेयरवेल पार्टी हुन्छ, यसो अलिअलि गिफ्ट दिनु पऱ्यो, बिदाइ गर्नु पऱ्यो, अनि तँलाई त्यत्तिकै हुन्छ।
आमामामामा। पैसाको कमी हो त त्यसो भए, अरूको कमी न पैसाको कमी। मेरो बोयफ्रेन्ड चाहिँ भोलि आउनुहुन्छ यहाँ, मागेर दिन्छु।
अँ, के अरे?
मेरो भनिदिएको मात्रै। मसँग पैसा, मलाई 50 रुपियाँ त दिँदैनन् घरबाट, जहाँ ठिक दिएको अनि।
अब जान्न भन्नु, कसरी जान्न भन्नु यार, यत्रो भइसक्यो बोलेको नि।
भनेपछि मलाई ढाँट्ने, तेरो सुधालाई सबै भन्ने होइन?
सुधालाई नै भनेको छैन, अघि एक्कासी कल गरेर त्यसलाई पैसा मागे मैले, कसैलाई नि भनेको थिइनँ कि मैले, अघि एक्कासी कल गरेर त्यसलाई नि पैसा मागेर साथीहरूसँग घुम्न जाने भनेर।
ए तेरो सुधालाई सबै भन्ने।
अझ त्यसलाई त मैले म तेरो घरमा आउँछु हुन्छ भन्दै भनेको थिएँ, गाली गर्दैछु।
त्यसको पैसा छैन अरे बस्नलाई।
होइन, जे भए पनि त उसको पैसा आफूलाई नि त अब गिफ्टहरू दिनुपर्छ। अब त्यस्तो मेरो लागि कति गरेको छ, मैले अलिअलि गर्नु पऱ्यो नि।
के के गरे?
ए यो त अब
पैसा त उसले तिर्नुपर्छ, पैसा त बसेको खाएको त उसले तिर्नुपर्छ।
त्यो त तिर्नुपर्छ, त्यो नि हामीले अलिअलि खर्च गर्नुपर्छ उसलाई। अब जाँदा एकजोड लुगा किन्नु पऱ्यो, अनि उसलाई अलिअलि अब बाहिर जाँदैछ गिफ्ट सिफ्ट किनिदिनु पऱ्यो, पार्टी सार्टी दिनु पऱ्यो।
नहाँस्ने नहाँस, तलतिर फर्केर तँलाई म मारिदिन्छु। म यहाँ सोच्न दिएँ, यहाँ आइडिया दिन भन्छे। यसो भन् त, उसैको घर जाने भनेर जा, सुधाको होइन उसैको घर जाने भन् अनि।
मारेर काटेर फ्याल्दैन, चिन्दै नचिनेको मान्छे घर जान्छु भन्दा कस्तो कुरा गर्छ है।
अनि तेरो उसैलाई थाहा छैन त तेरो साथी हो भनेर?
अनि उसे कहाँ छ त यहाँ?
सिन्धुलीमा।
अनि सिन्धुली, उसे सिन्धुलीमा पो छ त अनि।
बर्थडे छ भनेर यस्तो बहाना बनाएर जान के कसो कसरी।
अनि यहाँबाट मलाई सिन्धुली जान दिन्छन्? त्यहाँदेखि उसैको बर्थडे आज हो, पुसमा हो, ड्याडी मम्मीलाई थाहा छ।
ए भाइ बहिनीहरूको त हुन सक्छ नि हौ।
मेरो भदौ 14 गते इन्ट्रान्सको इक्जाम छ, यहाँबाट चाहिँ मलाई काँडाघारी जान दिएको छैन, सिन्धुली जान दिन्छन् भने।
त्यसो भए आफै मिला त, मैले भने नमानिस्। के भन्नु त, कस्तो कुरै नमिल्ने कुरा गर्छ, उसलाई जानु पनि छ भन्नु पनि छ।
अनि ए धन्य, अनि स्पेसल मान्छेलाई मान्छेको पार्टीमा अनि बाहिर जाँदैछ, 4-5 वर्ष आउँदैन नि त नि।
हो, त्यही भएर अलि तल्लो लेभलको बोयफ्रेन्ड बनाउनु पर्छ क्या। न केही चाहिन्छ
कस्तो तल्लो लेभलको?
न केही चाहिन्छ न ढड्डी बनाउनु पर्छ।
कस्तो के? अनि उसलाई चाहिँ उसले चाहिँ के मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर माया छ र भने कस्तो?
त्यो भए पनि अब तैँले चाहिँ बाउलाई पैसा किन दिएको नि सबै?
अनि ल्याइछ नि त्यो पैसा कहाँ खर्च गरिस् के गरिस् भन्दैनन् भने।
मलाई चाहिन्छ भनेर राख्नु पर्दैन थियो।
अँ, त्यसो चाहिन्छ भन्दा दिने।
भनेपछि वैराग्य बसेको।
हँ?
टेन्सन भयो भनेपछि वैराग्य बसेको टेन्सन भएर।
अब हेरे जान्न भनौँ भने पनि जान मन छ, रिसाउँछ बिचरा, अब 4-5 वर्ष आउँदैन। कस्तो हाँस्ने हो यो त।
मलाई अचम्म लागेर कस्तो कस्तो मतलब कि अब कस्तो जान पनि मन छ अनि सिचुएसन पनि नमिल्दा अलिकति अर्कैवाला हुन्छ नि। तेरो साथी सुधा छ त, त्यसलाई मिलाउनु भन्न कुरा बाबालाई फोन गरेर। यसो पैसा सोसा नभए सुधाको घरमा केही उयोहरू छ कि भनेर।
कस्तो आउने आउने कुरा गर्छ है, भयो छोड्दै या, तँसँग हुँदैन, तँलाई बेकार भनेको मैले।
पछुतो लाग्यो भन्न।
अँ, पछुतै लाग्यो। अब के हो कसो हो मलाई नभने यत्रो वर्ष भन्दा अब फेरि गनगनाउन थालिहाल्छस्।
अब के गर्नु, मैले सक्ने भए त गर्न सक्थेँ, मसँग रुपियाँ छैन।
अनि तँलाई त्यो होइन, आमा हो मेरो साथीले नि यस्तो गरिदिएछ जस्तो फिल भएको छैन?
के गर्नु, धोकेबाजवाला फिल भइरहेछ मलाई।
कस्तो धोकेबाज हो।
ओइ दिदी, 6 भन्दा 5 भन्दा आँटो नजाने घाँस हाल्न। कङ्ग्रेचुलेसन,
के को कङ्ग्रेचुलेसन?
बोयफ्रेन्ड बनाउनु भएछ। मलाई नभन्नु भएको सुधा हो कि कता कता कसलाई भन्नुभएको? I hate you. तपाईँलाई चाहिँ ठिकै छ बहिनी। कुरा मिलाएर जान चाहिँ जानुहोस्।
यहाँ त्यसको पर्सि मङ्गलबार फ्लाइट छ।
एयरपोर्टमा जाँदा हुँदैन?
हँ?
एयरपोर्टमा छोड्न जाँदा हुँदैन?
अनि त्यो उड्नुभन्दा अगाडि झन् फेयरवेल पार्टी छ, एकचोटि घुम्न जाने, मेमोरी बनाउने, अब कति 4-5 वर्ष भेट हुँदैन भनेर हो भन्छु, त्यो कुरै बुझ्दिनँ।
पहिला भेट भए, पहिला भेट भए।
किन नहुनु त?
त्यो भए त्यही मेमोरी त्यही हो।
भाग्यो हो त।
मेमोरी त्यही हो, मेरो सिचुएसन मिलेन बेबी, तिमी नरिसाउ भन अब। साले भेट पनि भइसक्यो, मलाई नभन्ने म दिन्छु।
3 इयर्स।
यार भयो नि, के गर्नु त भनेपछि अहिले नटी गर्ल्स स्वार्थी।
अँ अँ, स्वार्थी। अरू के के भन्नु छ भन्दै गर्नुहोस्। थाहा थियो।
देखेको पनि थिइस्, हेरेको पनि थिइस्।
ए भयो क्या भयो, अहिलेको मेरो यो समस्याको समाधान चाहिँ गर्दैन तेरो त थाहा छैन मलाई अरू।
यो समस्याको समाधान कसरी गर्नु?
यस्तो मान्छेलाई भन्छ सेल्फिस, यस्तो मान्छेलाई भन्छ यस्तो साथी हुनु भने। यस्तो साथीहरूले मलाई केही सजेसन दिँदैन हेर्नु गाइस, त्यसो भएर हाई भन्यो च्यानलमा।
मलाई थाहा छ। हेलो, मलाई थाहा छ।
के थाहा छ?
मलाई थाहा छ, त्यही भएर मैले भनेको, मलाई पहिल्यैबाट थाहा थियो।
के थाहा थियो बहिनी, के थाहा थियो तँलाई? अलिकति झड्का लागेन तेरो बहिनी, तेरो साथी वान नाइट स्टे बस्न गइरहेको छ एउटा केटोसँग एउटा।
नाइ नाइ, मलाई झड्का लागेन कि मलाई तेरो स्टार्टिङबाटै मलाई शङ्का लागेको थियो कि प्र्याङ्क हो भनेर।
अनि अहिले पछि पछि चाहिँ के, अहिले पछि अलिकति पनि विश्वास लागेन?
अझ उल्टै मलाई थर्काउने भाइ।
भाग, म यो थर्काएर फोन काटेर म रोएछु, तँलाई विश्वास लागेको थियो, हो कि होइन भन्?
अह, थिएन मलाई।
अलिकति पनि लागेको थिएन?
ग्वार ग्वार कुरा त अस्ति नै तैँले मलाई ढाँटेको, अब त झन् क्यामेरा अन अफ त्यही माथि त्यो मलाई थाहा, तैँले ढाँटेको होस् भनेर।
यी थाहा थियो, थाहा भएको भएर सुधालाई भन्, उसैलाई भन्, यहाँ भन्, यत्रो वर्ष मलाई नभनेको भनेर भन्थिस्?
अनि तैँले घुमाएपछि मैले घुमाउनु पर्दैन?
भाग, लु लु लु, यहाँ के भन्छस् मेरो च्यानलमा भन् त, मेरो युट्युब भिडियोमा छस्।
अब के भन्नु?
प्र्याङ्क भयो भन्न।
म माथि प्र्याङ्क भयो गाइज।
ल ल ल, मैले सुदेलाई नि मेसेज गरेको छु, यही प्र्याङ्क गर्नु छ, राख्दे ल, अहिले 16 मिनट भइसक्यो तँसँग मात्रै। ल बाई बाई। गाइज, यो चाहिँ प्र्याङ्क भयो होइन। सुधाको चाहिँ अब मिटिङ स्टार्ट हुन लागेछ भनेको चाहिँ यसलाई कल गर्न मिल्छ मिल्दैन, I don't know. Guys, सुधाको चाहिँ मिटिङ स्टार्ट भएछ क्या हो, त्यही भएर यो अनलाइन चाहिँ छैन, अफलाइन गरी गइसकेँ। आयुष नो रेस्पोन्स, ममता दिदी इन्स्टामा रेस्पोन्स, मेसेन्जरमा no response. Hey guys, hey guys, this is the next day. अनि मैले इन्डिङ चाहिँ गरेको थिइनँ हिजोको प्र्याङ्क भिडियोको। अनि एकदमै मेरो त दाँत बङ्गारी यहाँ पुरा पुरा हिजो त पुरै सुन्निएको थियो, अनि आज चाहिँ अलिक कम भएछ। अनि त्यसपछि मैले प्र्याङ्क चाहिँ इन्डिङ गरेको थिइनँ। मैले प्र्याङ्क चाहिँ दुईजनालाई पनि गरेको थिएँ, ममतालाई पनि अनि यता उसलाई पनि, दिपालाई पनि। तर ममता दिदीको चाहिँ राम्रो भएन छ, अनि मैले त्यो चाहिँ नहाल्ने निर्णय गरेँ। के भएको थियो भने मैले यता फोन अर्को फोनबाट चाहिँ रेकर्ड गरेको थिएँ, भिडियो रेकर्ड गरेको थिएँ, अनि त्यसपछि स्क्रिन रेकर्ड गरेको थिएँ, स्क्रिन रेकर्डमा मेरो साउन्ड आएको थिएन। अनि उता भिडियोबाट साउन्ड हुन्छ भन्नु गएको थिएँ, तर के यता छिटो अनि यता भिडियोको साउन्ड ढिलो भयो, त्यो राम्रो नदेखिने भयो, त्यो हालिनँ मैले। दिपालाई मात्रै प्र्याङ्क गरेको हालेँ मैले, अनि एकजना मात्रै प्र्याङ्क भयो। अब ममताले मेसेन्जरमा रेस्पोन्स गरे भए त राम्रै हुन्थ्यो, गर्नु भएन। सुधाले पनि भ्याएन, आयुषले नि रेस्पोन्स गरेन, त्यही भएर एकजना मात्रै प्र्याङ्क भयो। अर्को छिट्टै अर्को प्र्याङ्क लिएर आउँछु। आजको मेरो यस प्र्याङ्क भिडियो के कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। छिट्टै 2K पुर्याइदिनु होला। अहिले चाहिँ धेरै बोल्नु भएको छैन, मेरो चाहिँ एकदम दाँतले असर गरेको छ। सो त्यही यति भन्दै मेरो भिडियो यति एन्ड गर्न चाहन्छु। Okay, bye bye, love you, thank you so much for watching my video.